क्या बोर भयो है, स्याक्सोफोन किन्न भनेर गएको, बुढोले त रुवाएर पठाइदियो नि। तर कस्तो माया लाग्दो कथा है सरगम।
त्योभन्दा माया लाग्दो कथा त मेरो हुनेवाला छ अब। यदि मैले आलापलाई बर्थडेमा एउटा स्याक्सोफोन दिनु पाइनँ भने त माथि गएर कुरा नचबाइकन बोल्छु, कन्भिन्स गर्छु भन्थिस् त। माथि गएपछि बिस्कुट चबाएको चबाइ गरिस् त, भोक लागेको थियो तँलाई?
होइन यार, नर्भस भयो नि म। बुढाले यसो गरेर हेरेर किन भन्दो रहेछ, अनि नर्भस हुँदैन?
यहाँ त अहिले बडा छैन त, किन नर्भस हुनु? अब सोच।
सोच्न टाइम then.
अरे सोच न छिटो,
कति ट्याउ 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 गर्छे।
अब टाइम भइसक्यो त, सोच न छिटो।
सोचे दिवाकर छ नि, त्यसले अस्ति दुई चारवटा प्रोग्राम गर्नु पैसा दिन्छु भन्थ्यो त।
के सोचिस्?
जाउँ हेड, एडभान्स मागौँ, प्रब्लम सल्भड।
यस,
तिमीहरूले डिसिजन दिन ढिलो गर्यौ। त्यो प्रोग्राम लिएर अर्को टोली गइसक्यो।
तर अलिक त्यस्तै परेर ढिला भयो। त्यस्तै खालको अरू प्रपोजल छैन तपाईँसित?
छ, एउटा छ, हाम्रो लोक बाजाहरूलाई जम्मा गर्ने र त्यसलाई ग्ल्यामराइज गर्ने अनि यङ अर्केस्ट्राको टिममा सामेल गर्ने।
यस,
सक्छौ?
तर कसरी?
तिमीहरू जस्तो यङ जेनेरेसनले हाम्रो लोक बाजाहरू बजायो भने त्यो ग्ल्यामराइज हुन्छ, त्यसले गरिमा पाउँछ अनि अरूलाई सिक्ने रहर हुन्छ।
यो सबै जम्मा गर्नुको लागि त गाउँ गाउँ जानुपर्छ होला, हामीसित त टाइमै छैन।
पर्दैन ज्यामिरे भन्ने गाउँ जानु। त्यहाँ मैले सुनेको छु एकजना गोपी गुरु भन्ने बस्नुहुन्छ अरे। पहिला यतै हुनुहुन्थ्यो, पछि गाउँमा गएर थुप्रै लोक बाजाहरू जम्मा गर्नु भएको छ अरे। तिमीहरू गएर उहाँलाई कसरी हुन्छ, फकाएर हुन्छ कि पैसाले हुन्छ कि जसरी भए पनि ती बाजाहरू ल्याउन सक्यौ भने हामी एउटा यस्तो कार्यक्रम गर्न सक्छौँ जो न आजसम्म कसैले सोचेको छ, न गरेको छ, न देखेको छ। यी सब जम्मा गरेर तिमीहरू ल्याउन सक्छौ?
सक्छौँ, तर advance?
Advance? Okay, ल्याऊ यो 50,000 advance.
Thank you, don't worry, तपाईँको सबै काम हुन्छ।
Okay, all the best.
जाउँ न, जाउँ न।
सुन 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 सरगम, एडभान्स त लियौँ, तर आलापले मान्ला?
मान्छ नि, म मनाउँछु नि, टेन्सन नलि।
होइन केटा हो, अचानक किन गाउँ गाउँ जानु अहिले? हँ, त्यहाँ गएर के देउसी भैलो खेल्ने हो हामी? अनि सरगम, तिमीलाई किन पैसा चाहियो अहिले, ल भन त?
अब मलाई पैसा चाहियो नि। दिवाकर सरले भनेको जस्तै हामी सबै पुरानो नेपाली बाजाहरू जम्मा गरौँ न।
अनि म त्यहाँ गएर चाहिँ के गरौँ? मेरो स्याक्सोफोन नै छैन।
मुरली बजाऊ, सनाई बजाऊ, यङ केटाहरूले त बजाउनु पर्छ नि, नत्र भोलि गएर हाम्रो संस्कृतिहरू सबै बिर्सेर जान्छ। अनि यस्तै यस्तै।
खुब मुरली सनाईको कुरा गर्यो त, कसको कुरा सुनेर आयो तिमी? हँ?
दिवाकर सर, ए मैले आफैले भनेको कुरा हो यो सबै।
ओ मैले पत्याएँ तिम्रो कुरा।
ल भयो भयो भयो, अब म बोलुँ। हेर केटा हो, एउटा एकदमै राम्रो प्रपोजल छ। हामी त्यो गाउँ जान्छौँ एउटा कल्चरल प्रोग्राम लिएर। फर्किँदाखेरि फेरि हामी नेपाली बाजागाजा पनि लिएर फर्किन्छौँ। लगे हात अलिअलि पैसा पनि लिएर आउँछौँ। के भन्छौ?
के सर, तिमी पनि यार, अब यो कलेज छोडेर यो बाजाहरू जम्मा गर्न गाउँ गाउँ गइराख्नु त भने कस्तो कुरा गर्छ यार।
अब
होइन, ज्यामिरे भन्ने एउटा गाउँ छ अरे, उहाँ एउटा गोपी गुरु भन्ने मान्छे हुनुहुन्छ अरे, उहाँसँग सबै कुरा छ अरे।
ज्यामिरे गाउँ गोपी गुरु?
तिमी चिन्छौ?
अँ चिन्छु,
कहाँबाट चिन्यो?
मेरो बाबाको साथी। गोपी गुरु भनेपछि मलाई मेरो बाबाको याद आउँछ। गोपी गुरु मेरो बाबा बडा एकदमै मिल्ने साथी थिए। अरू गाउँ भएको भए चाहिँ सायद जान्न थिएँ। ज्यामिरे गाउँ पो रहेछ, जान्छु।
पर्खी पर्खी पर्खी, ज्यामिरेमा गएर म चाहिँ ओ my God गर्छ है केटा हो।
त गाउँले हो, यो आलाप हो। यो हाम्रो साङ्गीतिक समूहमा गीत गाउने नारायण थियो नि, उसको छोरा। अनि यी नानीहरू चाहिँ उसका साथीहरू सहरबाट आएका, यी बाबुहरू पनि उनका साथीहरू। यिनीहरू हामीलाई मिठो मिठो गीत सुनाउनु आएका, लोक बाजाहरूको अनुसन्धान गर्न आएका अनि सहरको नयाँ नयाँ ज्ञान गुणका कुराहरू हामीलाई भन्न आएका हुन्।
ल ठिक छ, ठिक छ।
ए ल है, नमस्ते है हजुर।
नमस्ते।
मेरो
यता पनि नमस्ते है।
नमस्कार नमस्कार
नमस्कार सबैजनालाई।
ल सुनाउन त अब ज्ञान गुणका कुरा।
झ्याप हुनु भएको रहेछ अलिकति।
अब झ्याप त हुनु परेको नि, रात परेपछि।
तपाईँहरू सुन्नुहोस् है त सबैजना, यसरी जाँड खानु राम्रो कुरा होइन। यसले हाम्रो यो हेल्थलाई चाहिँ प्रब्लम गर्छ।
दिनभरि थाक्या हुन्छ, हलो जोत्या हुन्छ, अलिकति खायो झपक्क निदायो। होइन, यो हेल्थ भने चाहिँ के हो नि?
हेल्थ is wealth, मतलब कुरा बुझ्नुभयो, स्वास्थ्य नै एकदम ठुलो धन हो भनेको के। अब यो तपाईँहरू junk food, ice cream, cold drink, chow chow यस्तो चिज खानु हुँदैन भनेको के। बरु यो भिटामिन खानु होइन। अनि यस्तै यस्तै कुराहरू चाहिँ हामीले सन्देश लिएर यो गाउँमा आएका छौँ।
यो बाबुले त गजबै बोल्यो त बा, अझ बुझ्न पाए झन् राम्रो हुन्थ्यो।
ल ल एकछिन, त्यसो भए म तपाईँहरूलाई छर्लङ्गै पार्छु। एकछिन एकछिन है।
कहाँ गएको यो?
कहाँ गएको यो फेरि?
कहाँ गयो?
हामी कलेजमा हुँदा जहिले पनि यस्तै मजाक गरिरहेको छ। सिनियर स्टुडेन्ट भन्दै सबैलाई ब्ल्याकमेल गर्छ यसले।
ए यसले फेरि के लिएर आयो?
के ल्याएको यो?
ल यता हेर्नुहोस्। ल बा तिमी यता हेर, यो हो रक्सी, यो हो पानी। ल हेर्नुहोस्, यो गणेला पानीमा कति खुसी छ हो। ल यो समात त, समात न समात।
यसले त्यो गडौला कहाँबाट पाएछ?
खै
यो गणेउला एकछिन है त। अब यसलाई रक्सीमा हाले। ल हेर्नुहोस्, मर्यो होइन त?
त्यो त मर्यो त।
अब कुरा बुझ्यो?
छर्लङ्गै बुझेँ, पानीको पानी, रक्सीको रक्सी। यो रक्सी त यस्तो राम्रो रहेछ, पेटको जुका सबै मर्दो रहेछ।
यो बाजे त ओ my गटै रहेछ। कस्तो उल्टो कुरा बुझेको। मान्छेहरू उहाँ जुनमा पुगेर झन्डा गाडेर आइसके, तपाईँहरू भने यहाँ जाँड रक्सी अन्धविश्वास।
मान्छे जुनमा पुग्यो रे, कुन बाटो पुग्यो देखा त।
ए बाजे, रकेटमा गयो के? रकेटमा।
यो रकेट भनेको चाहिँ के हो?
त्यो के हवाईजहाज भन्दा ठुलो।
तैँले हवाईजहाज देखाएको छस्? यो गोपी गुरुको घरभन्दा ठुलो हुन्छ हावाजहाज। त्यत्रो ठुलो हावाजहाज यत्रो डल्लो जुनमा बस्यो रे, तँ फटा होइन?
ए बाजे, छेउमा गएर हेर्नुपर्छ कि छेउमा।
चुप लाग भन्न।
चुप। ओए चुप लाग बस्ने
चुप लाग। खालि गडेउला
जे काम गर्न आएको छ त्यो गर, गडेउला देखाएर बस्छस्।
तँलाई यहाँ गडेउला देखाउन ल्याएको
अनि के त राम्रै राम्रै कुरा गरेर त
फेरि बोल्यो।
चुप लाएर बस।
कति बोल्छ, चुप लाएर बस्न।
ओए फटा, ओए फटा, यहाँ आइज।
अब खायो यसले।
झन्डा पनि छ रे, देखा त, जुनमा झन्डा गाडेको छ। नजिकबाट हेर्नुपर्छ भनेको होइन। लु नजिकबाट हेर्दैछु, लु देखा।
यो बाजे त सेन्तेरम दिएपछि
तिमीहरूको कुरा पत्याउँछु म।
हेर बाबु हो, एउटा कुरा सुन। सङ्गीतको दुनियाँमा आफ्नो भविष्य खोज्ने हो भने मस्तिष्कले होइन, मनले सोच्ने गर। तिमीहरूको लागि जुन उदाउँछ होला, हाम्रो लागि जुन फुल्छ। हामी त आज पनि जुनमा ग्रहण लाग्दा थाल ठटाउँछौँ। हामी जुनसित आफ्नो मनको कुरा गर्छौँ। जुन त फुल्छ पो त बाबु हो, आकाशको बगैँचामा।
आकाशमा फुलेकी जुनको, आकाशमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो।
आँखैमा खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, हो दर्पणमा छाया कति राम्रो।
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो।
आँखैमा खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
सुन जस्तो सुन खरी फुल्यो है फुल्यो, चाँदी जस्तो जाई जुही झुल्यो है झुल्यो। ज्यानको तिर्सना पानीले मेट्यो, ज्यानको तिर्सना पानीले मेट्यो, कसरी मेटो मनको निखै, कसरी मेटो मनको निखै।
आँखैमा खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
बिनायोले बिरहनी बोल्यो है बोल्यो, मुर्चुङ्गाले मनको कुरा खोल्यो है खोल्यो। सारङ्गीको मन छुने भाका, सारङ्गीको मन छुने भाका, मादलुको ख्याली समाला, मादलुको ख्याली समाला।
आँखैमा खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
आकाशैमा, ओ आकाशैमा, आकाशैमा फुलेकी जुनको पानीमा छाया कति राम्रो, आँखैमा खुलेकी नानी तिम्रो, आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा, ओ दर्पणमा छाया कति राम्रो, दर्पणमा, ओ दर्पणमा
छाया कति राम्रो। आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो,
दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो,
दर्पणमा छाया कति राम्रो,
ओ दर्पणमा छाया कति राम्रो, दर्पणमा छाया कति राम्रो।
ल आलाप, आएछौ, खुसी लाग्यो। तिम्रो बाबुको याद आयो।
कहिलेकाहीँ हजुर पनि आउनु होला सर।
आउँछु कुनै दिन। ल नानी हो, बाबु हो, आजसम्म मैले जति बाजागाजा जम्मा गर्न सकेको थिएँ पोको पारिदिएको छु। राम्ररी सिकेर बजाउनु तिमीहरू जस्तो युवाहरूले हाम्रो लोक बाजा बजायो भने अनि त्यो रहर लाग्दो हुन्छ, नत्र भने त हाम्रो बाजाहरू त माग्नेहरूको बाजा जस्तो भइसक्यो।
हुन्छ।
त्यो सारङ्गी रेट्दै आउँछ, त्यसलाई दुई चार पैसा दिन्छु। त्यो सनै बजाउँदै आउँछ, त्यसलाई दुई चार पैसा दिन्छु। अब त्यो बुढो मान्छेले सनै बजाउँदाखेरि खोक्दै त्यहीँ खकार थुक्दै, अब नयाँ पिँढीले कसरी सिक्छ त त्यस्तो बाजा?
ओ my God, सम्झिँदै वाक वाक लाएर आयो हो गोपी गुरु।
ओए घन्टा कति भएछ?
खुबै बाठो भएर गाउँमा गएर प्रोग्राम गरौँ भन्थिस्, जम्मा 1500 जम्मा भएछ। मेरो प्रब्लम कसरी सल्भ हुन्छ हौ? सोच न के सर।
सक्दिनँ म अब सोच्न, सोच्ने फ्युज उडिसक्यो।
साइला, यो मकै पनि छोडाऊ है।
खै के गर्ने अब?
हस्,
55,000 चाहिने ठाउँमा 1500 जम्मा भएको छ। I give up.
त गिभ अप
भन्या हो त मेरो जिग्री होस् नि। पख न, सोच्न टाइम लाग्छ नि, टेन्सन छ कि, चुप्प लाएर बस एकछिन।
के भयो?
ए तपाईँ?
तिमीहरू सहरबाट गाउँमा पैसा कमाउन आएको?
गाउँमा ठग्न आएका यिनीहरू।
गाउँमा हामी कहाँ मन छ, माया छ, पैसा त सहरमै छ छोरी।
हामी बुझ्दैनौँ कि क्या हो?
तिमी त धनी बाउकी छोरी हो, तिमीलाई किन चाहियो पैसा?
आलापले नि साह्रै राम्रो स्याक्सोफोन बजाउँछ, तर उसित स्याक्सोफोनै छैन। यो बर्थडेमा नि मैले आलापलाई एउटा स्याक्सोफोन किन्न खोजेकी। सरप्राइज।
आलापलाई त्यति धेरै माया गर्छौ?
त्यसैले त मैले उसलाई बर्थडेमा स्याक्सोफोन दिन चाहे कि।
म कहाँ छ अलिकति पैसा, पर्ख है। कति छ है यसमा थपथाप गरेर किनिदिनु। मेरो आशीर्वाद छ, यसपालिको जन्मदिनमा आलापले त्यो बाजा पाओस्। अनि तिमीहरू दुईजनाको बीचमा कोही पनि नआओस्।
Excuse me madam, I'm sorry miss, तपाईँ कलेजमा न्यू एडमिसनको लागि हो? प्रिन्सिपलसँग मेरो राम्रो लिङ्क छ, म हेल्प गर्न सक्छु। बाई the way मेरो नाम चाहिँ ए नमिलाउने, ठिकै छ, नो प्रब्लम। मेरो नाम चाहिँ सुरनारायण, यो कलेजको सिनियर स्टुडेन्ट है। म सिङ्गर पनि हुँ, म्युजिक डाइरेक्टर पनि हुँ। तपाईँको आवाज सुनाउनुहोस् त, म तपाईँलाई चान्स दिन सक्छु है। सुनाउनुहोस् न तपाईँको आवाज।
एक्सक्युज मी, म भिजुअल डाइरेक्टर।
होइन, मलाई धकेलेको यसले,
मेरो नयाँ भिडियोको लागि मोडल चाहिएको थियो। तिमी एकदम फिट छौ, वाना ट्राई?
सिनियर स्टुडेन्टले धकल्ने के हो?
मेरो सबै भिडियोहरू हिट छ।
केटी त देख्नै नहुने इडियट।
एक्सक्युज मी, म स्क्रिप्ट राइटर। तपाईँलाई देखेर मलाई कथा लेख्न मन लाग्यो। हामी साथी बन्न सक्छौँ? के गर्छ यो?
Hello, you speaking English, Japanese, Korean, European? लाटी हो कि क्या हो? बोल्दै बोल्दैन त।
Excuse me, can I help you?
Oh yes.
हजुरले कसलाई खोज्नु भएको होला?
आलाप।
आलाप?
जो पनि आउँछ आलाप सोध्छ, जो पनि आउँछ आलापलाई सोध्छ।
होइन, यो आलाप किन मर्दैन?
उसलाई भेट्न सक्छु?
ए आलापलाई खोजेको, आलाप मर्यो। आलाप is dead. ए
कहिले मर्यो रे?
मर्यो नि, मर्यो भनेपछि मर्यो नि, मैले भनेपछि मर्यो नि।
अपुई कस्तो नराम्रो, आलाप मर्यो अरे।
त्यही त।
बिचरा राम्रो साथी थियो, माया गर्थ्यो, मैले नि माया गर्थेँ, मर्यो मर्यो।
आलाप,
आलाप, त्यही आलाप त मर्यो नि, मर्यो बिचरा मर्यो। मैले भनेपछि मर्यो नि। जे कुरा गर्नु छ मसँग कुरा गर्नु न, मर्यो भनेको सुनेनस्? ए
को? पागल।
निशा।
तिमीले मात्रै चिन्यौ, नत्र त यो गधाहरू त कहिले भएछ भिडियोग्राफर, अनि त चाहिँ राइटर। राम्री केटी देख्नै हुँदैन, कहिले नसुध्रिने तिमीहरू।
अनि निशा, तिमी अचानक आज कलेजमा कसरी? अनि हामीले त तिमीलाई एनुअल फङ्सनमा इन्भिटेसन पनि पठाएको थियो है, किन नआएको?
त्यस्तै पर्यो, भन्छु पछि। आलाप, तिमी कस्तो छौ?
I am fit and fine.
म युएसबाट स्पेसली तिमीलाई भेट्न भनेर आएको। घर जाउँ पनि भन्दैनौ?
जाउँ न त घर जाउँ।
हाम्रो त अड्डै त्यही हो, जाउँ
जाउँ जाउँ।
एकदम मिस गर्थेँ हौ म त्यो घरलाई।
होइन, तिमी त ओ my God भएर आएछौ नि, अनि कसरी चिन्नु?
को हो त्यो केटी?
यो निशा हो, यो हाम्रै कलेजको हो के। म आउँदा एक दुईचोटि देखेको, खोइ त्यहाँदेखि कहाँ गयो गयो, आज भर्खर देख्दैछु।
घर भने नि, रेस्टुरेन्ट भने नि, पब भने नि, डिस्को भने नि, रोदी भने नि, जे भने नि यही हो, अल इन वान।
चित्त दुख्ला नि फेरि आलापको।
ए आलाप, ए आलाप, तँलाई चित्त दुख्छ त? ल भन त।
दुख्दैन, किन दुख्नु?
नकरा न।
आलाप, मम्मी ड्याडीको फोटोमा माला, के भयो?
मेरो बाबा र आमा अब दुवै हुनुहुन्न।
के भएको आलाप? कसरी?
उहाँहरू एक्सिडेन्टमा बित्नुभयो निशा।
एक्सिडेन्ट? कस्तो एक्सिडेन्ट?
सायद तिमी अमेरिका गइसकेको थियौ होला। एउटा ठुलो साङ्गीतिक कार्यक्रमको तयारी हुँदै थियो। बाबा लगायत वरिष्ठ कलाकारहरूको सहभागिता हुने तय भएको थियो। बाबाले मलाई एउटा स्याक्सोफोन वादकको रूपमा इन्ट्रोड्युस गर्ने तयारी गर्नुभएको थियो। त्यो कार्यक्रमको लागि एउटा स्पेसल ड्रेस, त्यही हो त्यो ड्रेस बाबाको सपना थियो।
ओहो आलाप, तँलाई कति राम्रो देखियो यो ड्रेसमा। यो मेरो ड्रिम थियो। ए करुणा, आउ त हेर, यसलाई कति राम्रो देखियो यो ड्रेसमा।
हजुर। आहा, कति राम्रो देखेको मेरो छोरालाई यो ड्रेसमा। मेरो छोरा
हेर, त्यस दिन यही ड्रेसमा इन्ट्रोड्युस हुँदैछ यो मेरो छोरा।
हो र?
त्यो रात रिहर्सल सकेर फर्कँदै थियौँ। हामी घर नजिक पुगिसकेका थियौँ।
बुझिस् छोरा, यो प्रोग्राम मेरो जिन्दगीको सबैभन्दा ठुलो सपना हो। मेरो जति तयारी गर्नुपर्नेछ उति गर्नु। पर्सि तिम्रो सपना पुरा हुन्छ छोरा।
अचानक यस्तो हुँदा म केही सोच्न नसक्ने स्थितिमा बाबाले आमालाई खोज्न थाल्नुभयो।
आमालाई होला।
मेरो त होसै थिएन। बाबालाई अस्पताल पुर्याउनुको साटो म त आमालाई लिन पो दौडेछु। आमा, आमा, छिटो आउनुहोस् त।
हँ, के भयो? के भयो बाबु?
म त्यहाँ पुग्दा
I love so sorry.
दुईजनामा एकजना मात्र बाँचेको भए पनि त हुन्थ्यो मेरो लागि। आमाले पनि छोडेर जानुभयो आखिर किन?
त्यो सक भएर हो आलाप, धेरै ठुलो सक।
एकैचोटि जब सब सकिन्छ, जिन्दगीको अर्थै रहँदैन। त्यो एक पल सबै शून्य हुन्छ, जस्ट ब्ल्याङ्क। त्यो बेला त्यस्तै हुन्छ।
सरगम, म मर्यो भने तर तिमी चाहिँ यस्तो नगर्नु ल।
चुप, फेरि त्यस्तै कुरा गर्छौ? कस्तो मान्छे, तिमीलाई थाहा छैन मैले तिमीलाई भनेको थिइनँ मलाई यस्तो कुरा मन पर्दैन भनेर?
कस्तो
फेरि भन्छौ?
यिनीहरू अझै पनि यस्तै रहेछन्।
Oh my God.
Guys, कस्तो इमोसनल भयो है आज भेटेर। एकचोटि फेरि सबै पुरानो साथीहरूको ग्यादरिङ गरौँ न।
ग्यादरिङ त गर्ने निशा, तर गेट टुगेदरको लागि केही ओकेजन त हुनु पर्यो नि हामीसँग।
ककटेल पार्टी गऱ्यो भने चाहिँ सबजना आउँछ है त।
तेरो ककटेल पार्टीको लागि पनि केही ओकेजन त चाहियो नि त हामीलाई।
छ, एकछिन ओकेजन छ। अनि पर्सि त्यो भट्टुको बर्थडे होइन यार।
को भट्टु भन्छ?
आलाप हो, आलाप।
ओ यस, 13 डिसेम्बरमा त आलापको बर्थडे छ। त्यही दिन बोलाउन सबैलाई, आउँछन् होला नि है?
आउँछन् होला।
आइडिया ओ my God छ, म बोलाउँछु। यिनीहरूले बोलाउँदा कोही पनि आउँदैन, मैले बोलाएपछि सबै आउँछन्। म सिनियर हो नि।
तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ। म क्लास 6 मा हुँदा तपाईँलाई कलेजमा देखेको, पछि तपाईँसँगै पनि पढेँ। अहिले म युएस गएर आइसकेँ, तपाईँ अझै पनि कलेज पास हुनु पर्दैन।
कुरो अलिकति इमोसनल छ।
इमोसनल?
मेरो बाबा बित्ने बेलामा छोरा कलेज पढ्नु ल भन्नुभएको थियो, छोरा कलेज पास गर्नु ल भन्नु भएन, त्यही भएर पढिरहेको छु।
बुवा बित्नुभयो?
कहिले बित्यो यसको बुवा?
त्यति बेला बित्ला बित्ला जस्तो भएको थियो, तर अहिले ठिक छ। नहाँस्लास।
आलाप, झगडा सक्यो होइन तिमीहरूको?
सुरु हुन नपाइसक्यो उठ।
उठ्नु न। आलाप,
बस्नु चाहिँ बस न सुर।
यता बस्न हौ।
आइज बस।
अनि के कुरा भइरहेको थियो यहाँ?
Alap, we have a great idea. पर्सि तिम्रो बर्थडेमा नि हामी एउटा ग्रान्ड पार्टी गर्ने
हो। यो ठिक छ।
ए चुप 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 चुप, आलापलाई यो सब मन पर्दैन। आलापकै बर्थडेमा किन यो तमासा गर्नुपर्ने?
सरगम प्लिज, म यति टाढाबाट आएको छु, बुझ न। खर्च सबै म गर्छु। Don't worry, you guys just have to come please. Alap please come on, हुन्छ भन न। अनि आलाप सुन न, त्यो दिन यो ड्रेस लगाऊ ल।
नो, यो ड्रेस त म कुनै स्पेसल डेमा मात्र लाउने छु।
बिहेको दिन होला होइन, त्योभन्दा अरू स्पेसल डे कुन हुन सक्छ?
सरगम, बिहेको दिन यही लाउने रहेछ यसले।
के
फ्युचर दुला कल्पना गरिहाल्नु।
तर तिमीलाई नि जे लाउँदा पनि राम्रो देख्छ। Excuse me.
यस।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु।
वकिल साहब, आलापको ड्याड एउटा ठुलो एक्सिडेन्टमा बित्नु भएछ। अहिलेसम्म खै कोही अरेस्ट पनि भएको रहेनछ। यो केस कुन स्टेजमा छ?
खै यो केस त तारा श्रेष्ठलाई थाहा छ, उसैले ह्यान्डल गरेको केस हो।
यदि त्यो एक्सिडेन्ट गर्ने व्यक्ति फेला पर्यो भने अरेस्ट गर्न मिल्छ?
थाहा पाउने बित्तिकै एरेस्ट भइहाल्छ नि।
त्यसो भए वकिल साहब खोज्न लगाइहाल्नुहोस्। त्यो एक्सिडेन्ट गर्ने मान्छे पक्राउ पर्नै पर्छ।
ठिक छ निशा, म एडभोकेट तारासँग यस केसबारे विस्तृत जानकारी लिनेछु। ओके?
ऊ यहाँ रहेछ नि यिनीहरू त।
तिमीहरू यहाँ रोमान्स गरेर बसिरहेको छौ, म कत्रो टेन्सन भइसक्यो।
किन, के भयो?
के हुनु नि, निशाले टन्न गाँठ कमाएर ल्याएको रहेछ, यत्तिकै केटाहरू पछि लगाइरहेको छ।
मलाई त लागेको थियो केही न केही गडबड त छ भनेर।
मलाई त नि त्यो निशाको ज्यानको खतरा लागिरहेको छ यार।
अरे यार पैसा कमाए त के भयो, कस्तो आरिस गरेको यार तिमीहरूले बिचारीको।
बिचारी?
कस्तो तर्साएको।
ऊ कसरी बिचारी भयो? हँ, म हुँदा ऊ बिचारी भयो? आजकल ऊ अति नै बिचारी हुँदैछ तिम्रो लागि।
ल खाऊ, खालि बोलेको बोलेकै बोलेको बोलेकै अघिदेखि। अरे यार भोलि त भेट भइहाल्छ नि हाम्रो।
ए आयो तिमीहरू,
यति अँध्यारो
छिटो आऊ, छिटो।
कति सानो कोठा, कसको अफिस हो यो?
Thank you.
सरगम हामी
यति सानो के? तिमीले त भव्य पार्टी हुन्छ भनेको थियो त, यो के हो?
सरगम हामी मनाइ त रहेको छौँ नि। सुन न, वास्तवमा मैले उताबाट धेरै पैसा ल्याएको छु भनेर गुन्डाहरू मेरो पछि लागेको छन् कि, त्यही भएर यहाँ। प्लिज माइन्ड नगर न ल, बस न बस प्लिज प्लिज। आलाप केक फुकेर काट न।
अनि काट्ने चिज पनि त चाहियो नि, भाँचेर खानु।
त्यस्तै के गरौँला नि, प्लिज म्यानेज गरौँ न प्लिज। आलाप।
बस यहाँ त अँध्यारो छ।
हामीलाई अँध्यारो कोठामा किन
बत्ती सबैजना मिलेर हामीलाई उल्लु बनाएछन् यार। सातो गयो नि हाम्रो, जहिले पनि जिस्किनु पर्ने।
अब स्टार्ट गरौँ।
आलाप केक काट।
वाउ,
Come on.
Cake त भव्य बनाएछ है।
दामी रहेछ यार।
To you, happy birthday to you. गीत त पुरा गाऊ यार।
यो लगेर काटेर बाँडिदिनुहोस् है।
काटेर ल्याइहाल्नुहोस् है, भोक लागिसक्यो।
केक सेक काटियो, अब खानपिनतिर लागौँ न है।
जहिले पनि यसलाई खानै छ।
यसले सही कुरा गर्यो।
मेरो स्टुडेन्ट हो नि त।
तिमीहरूले आलापलाई गिफ्ट चाहिँ के ल्याइदिउ नि?
गिफ्ट तैँले के ल्याइस्?
खै कसले के के गिफ्ट ल्यायो मेरो लागि? सबभन्दा नजिकको साथीहरू हेर।
ला यो तेरो लागि।
अरे यो त मेरै रुमको चाबी, यसलाई त म हेर न यसको बेहोरा।
आइफोन 10।
आइफोन 10 रे, अस्ति यसले यो 750 मा किनेको।
तँलाई त म भट्टुहरू।
ल ए ह्याप्पी बर्थडे।
यो पनि मेरै हो।
एकछिन एकछिन, यो फटाहरूले केही पनि गिफ्ट ल्याएको छैन के? मैले ल्याएको छु नि ठुलो गिफ्ट।
खोइ हेरौँ त, हेरौँ सुरले के ल्याएको रहेछ। यसको त म जहिले पनि
यसको ठुलो गिफ्ट फुट्यो।
तिमीहरू त यस्तै हो, मलाई थाहा छ। सरगम, तिमीले चाहिँ के ल्याइदियौ उसलाई?
मैले त मेरो पुरै जिन्दगी दिएकी छु।
ए निशा, तिमीले चाहिँ के ल्याइदियौ?
ए रकी, यत्रो पार्टी स्पोन्सर गरिरहेछ यार।
त्यही त।
Cocktail party.
No, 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 मैले लिएर आएको छु। एक्सक्युज मी, ल्याउनुस् त।
ओहो, Jacket हेर्दाखेरि त ओ my गडै छ जस्तो छ नि त हो केटा हो।
Thank you. खोल।
खोल खोल।
खोल्दैछ एकछिन न।
के रहेछ यो? के रहेछ?
स्याक्सोफोन।
ल खत्रै छ जस्तो छ हौ।
We all wish a musical birthday to our dear Alap. We feel honored to welcome our special guest, our music instructor, Sir Chandu Charlie.
सजाएका सपना छरिन्छ कहिले, सङ्कालेका कल्पना पोखिन्छ कहिले, छरिए सपना फेरि सजाउनु, पोखिए कल्पना फेरि सङ्गाल्नु नै हो जिन्दगी, जिन्दगी।
अनायासै यो मन दुख्यो, अनायासै यो मन रोइदियो, चोट कतै देखिएन, आँसु किन रोकिएन, कहाँ पोखौँ वेदना।
तिमीहरू कति प्यानिक गरेको के? के सर, तिम्रो फोन देऊ। हेलो हेलो, एम्बुलेन्स।
के भयो?
के